त्यो दिनदेखि मैले राजालाई राम्रो मानिनँ, किनभने जनतादेखि विमुख हुनुभयो भनेर भन्नुभयो। त्यसपछि अब हाम्रो नेतृत्वलाई अब के गर्ने होला? हाम्रो नेतृत्वलाई त्यो ढङ्गले तपाईँ ठुलो भए पनि कालो त्यो ऐना राखेको गाडी नचढ्नुहोस् भन्न सक्ने किसिमको हिम्मत हामीले गर्न सक्यौँ भने बल्ल जोडिँदो रहेछ। मैले पहिलो बुँदामा यहाँहरूलाई त्यसरी भने। दोस्रो बुँदामा योगीजीले थुप्रै किताबहरू लेख्नुभयो, झन्डै 600 किताबहरू लेखेको र 571वटा त फेला पारेको किताबहरूको उल्लेख रहेछ। त्यसो भनेपछि मैले फेरि कसरी जोड्न खोजेँ भने यदि यस्तो हो भने हाम्रा मान्छेहरू बोल्न जान्ने लेख्न नजान्ने मान्छेहरू थुप्रै छन्। गीत गाउने मान्छेलाई सोच्नुहोस्, अनि लेख्ने भन्न सक्ने श्लोक भन्ने मान्छेहरूलाई सोच्नुहोस्, त्यस्तो गजब गजबको रहेछ। प्रत्येक पालिका पालिकामा गएर उहाँहरूको भनाइ के हो वास्तवमा, त्यो भनाइमा दर्शन के होला, शिक्षा के होला, राजनीति के होला, अर्थतन्त्र के होला, समाज विज्ञान के होला, यस्तो किसिमको हिसाबले खोज्न सकियो भने योगीजीले चिन्तन गरेको कुरासँग लगेर टाँस्न सक्ने सम्भावना रहेछ। यदि त्यसो गर्न सकिन्छ कि सकिँदैन मलाई थाहा छैन। त्यसो भने चाहिँ अलिखितहरूको लिखित किताब भन्नुहोस् न, त्यो पालिका पालिकामा त्यो अभियान चलाउन सकियो भने म ऋषिकेश बाबुलाई भन्छु कि सम्भव छ भने सोचौँ, यो अभियान गराउन सक्नुभयो भने यसले के काम गर्छ भने योगीजी आफै 600वटा किताब लेख्न सक्ने बहादुर हुनुहुन्छ, त्यो त ठुलो तागत हो नि। त्यो तागत भएको मान्छेले त साँच्चै देशमा त के के रहेछ भनेर त थाहा पाउनु भएको छ। त्यो थाहा पाएको मान्छेलाई उहाँलाई विश्वास के छ भने हाम्रो चिन्तनमा यति धेरै गहिराइ छ भन्ने किसिमको उहाँले बुझ्नु भएको छ भने हामी त्यो कुराकानी खोजौँ। मलाई लाग्छ दोस्रो बुँदामा मैले भने। तेस्रो, योगीजीको सांस्कृतिक निरन्तरता असाध्यै राम्रो कुराकानी रहेछ। यो हाम्रो सांस्कृतिक निरन्तरता कुन रहेछ? अब मैले निरन्तरता कहाँनिर भन्न खोजेँ भनेदेखि हामीले जय महादेव भन्यौँ, मैले फेरि ऋग्वेद पल्टाएर हेरेँ, कहाँनिर महादेव हुन्छन् भने त भेट्दै भेट्दो रहेछ भए, अचम्म रहेछ भए। उपनिषद पल्टाएर हेरेँ, त्यो उपनिषद के रहेछ भनेर भने चाहिँ उपनिषदहरू हेरेँ, त्यहाँ कहाँनिर छ भनेर चाहिँ त्यहाँनिर अलिअलि आउँदो रहेछ। त्यसपछि गएर फेरि यो परम्पराहरू हेरेँ, परम्परामा आउँदो रहेछ। अबको युवालाई त के भनिदिनु पर्यो भने वेदले भनेको इन्द्र र अहिले मैले भनेको के भन्छ महादेव एउटै हो कि? वो वेदले भनेको अग्नि र मैले भनेको अहिले भनेको के अरे विष्णु भने एउटै हो कि? के हो यो? यो कुराकानी भनिदिनु पर्ने रहेछ। मलाई चाहिँ योगीजीको कुरोलाई यसरी जोड्न सक्यौँ भने त्यसले के काम गर्छ भन्दै सांस्कृतिक निरन्तरता पनि हुन्छ, हाम्रो मौलिकता पनि हुन्छ। भोलिको पुस्तालाई एउटा एउटा कल्टिस्ट भनौँ न, एउटा एउटा सम्प्रदायले समातेर यो ठिक यो बेठिक भन्ने किसिमको भाषाबाट पनि बचाउन सकिन्छ र सम्प्रदायहरूको बिचमा तालमेल मिलाउने ठाउँ पनि बन्न सक्छ। त्यसैले मलाई लाग्छ योगीजीको त्यो किसिमको चिन्तनलाई हामीले जोड्न सक्छौँ भनेर भन्ने मैले देख्छु। अर्को चाहिँ यो अनुसन्धानकर्ताको रूपमा मैले योगीजीलाई पाएँ। असाध्यै ठुलो अनुसन्धान, यति धेरै अनुसन्धान एक्लै गरेर दौड्ने मान्छे सायद छैन होला नेपालमा, त्यति अनुसन्धान गर्नुभएको छ। प्रत्येक मन्दिर मन्दिर पुगेर शिलालेख शिलालेख गरेर केही नभए पनि योगीजी आउनुभएको थियो भनेर भन्न सक्ने तागत चाहिँ नेपालीसँग रहेछ। भनेपछि त अब ती शिलालेख कहाँ छन् होला, ती ताम्रलेख कहाँ छन् होला, ती कुराहरू के होला, तिनीहरूको संरक्षण गर्ने कसरी होला, यो किसिमको कुरोमा पालिकाहरूलाई हामी एकदमै आक्रामक ढङ्गबाट ल है यो सोच्नुहोस्, योगीजीले यसरी भन्नुहुन्थ्यो, हामी यसरी सोच्न सक्छौँ भन्न सक्ने सम्भावना मैले देख्छु। त्यो ढङ्गले हामी चाहिँ नि सोच्न सक्छौँ। योगीजीको अनुसन्धानमा त तपाईँहरूलाई थाहा होला, यदि मान्नमी भनेर भन्ने पत्रिका पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ योगीजी के भन्नुहुन्छ भने मनु नै कालीकोटको मान्ममा जन्मिया हुन् र त्यही भएको हुनाले त्यो चाहिँ नि मनुको ठाउँबाट मान्म भएको हो भनेर भन्नुहुन्छ, त्यसरी दाबी गर्नुहुन्छ। त्यस्तै स्वामी प्रपन्नाचार्यलाई एकचोटि हेर्नुभयो भने प्रपन्नाचार्य पनि अत्यन्त राष्ट्रवादी चिन्तकको रूपमा त्यसरी चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। यी दुईटा यस्ता हस्ती रहेछन् जो हस्तीले के गरिरहेको रहेछ भने खोज्दै त्यहाँबाट चाहिँ कुराकानी ल्याउँदै गरिरहेको रहेछ। अब सकिन्छ भने त्यसलाई अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ हाम्रो चाहिँ चिन्तन अगाडि बढ्न सक्छ, काम हुन सक्छ भनेर मैले देखेँ। अर्को समाज सुधारकको रूपमा मैले योगीजीलाई हेरेँ। समाज सुधारकको रूपमा उहाँको अन्तर्वार्ता सुने। अन्तर्वार्तामा के भन्नुभएको रहेछ भने पशुपतिनाथमा बाहिरपट्टि हिन्दूलाई मात्रै प्रवेश भनेर भने के भन्नुहुन्छ भनेर भन्दाखेरि मुर्दाबाद ठाडै, दलितहरूलाई भित्र हुनुहुन्छ कि हुँदैन भनेर भन्दा हुन्छ, किन नहुने, ती हाम्रा मान्छे हुन्। दुईटा यति बलियो कुराकानी भन्नुभयो। महिलाहरूको बारेमा पनि उहाँले त्यसै गरी भन्नुभएको छ। अब यो तिनवटा कुराकानीलाई यदि विश्लेषण गरेर हेर्नुभयो भने त्यो युट्युब भेटिन्छ, तपाईँहरूलाई रहर लाग्यो भने युट्युबमा खोज्न सक्नुहुन्छ। मैले खोजेँ, ऋषिकेशजीले भनेपछि त अब त कुरो त पत्ता लगाउनु पऱ्यो के रहेछ भनेर भने खोजेँ, खोज्दाखेरि गजब गजबको कुरा रहेछ। योगीजीको तिनवटा यति बलियो धर्मको हिसाबमा हामी उदार, महिलाको हिसाबमा हामी उदार, दलितको हिसाबमा छुवाछुत मुर्दाबाद।
लक्षण हुन्छ।
यो तिनवटा अभियानलाई हामी पालिका पालिकामा लान सक्यौँ भने त्यसले ठुलो काम गर्ने रहेछ। मलाई लाग्छ योगीजीको सुधारक चिन्तन पनि त्यहाँनिर हुन्छ, जहाँ हाम्रो मौलिकता पनि गाँसिन्छ। मौलिकता यस मानेमा कि हाम्रो परम्परासँग यो टाँसिँदै पनि जान्छ र त्यसपछि परम्परालाई उहाँले कहाँबाट बोक्नुभयो भनेर भन्दा वेदबाट बोक्नुभयो, किनभने वेदमा छुवाछुतको भाषा हुँदैन। उपनिषदमा हेर्नुभयो, उपनिषदमा पनि छुवाछुतको भाषा हुँदैन। त्यो त पुराणमा आएपछि भेटिँदो रहेछ, स्मृतिमा आएपछि भेटिँदो रहेछ। त्यसो भए स्मृति र पुराणलाई दुईटालाई चाहिँ गरेर हाम्रो मान्छेहरूलाई के भनिदिनु पर्यो भने ए वेदमा यसरी छ, उपनिषदमा यसरी छ र पुराणमा आएपछि वा स्मृतिमा आएपछि यो छ भने त्यसो भए यो महिलालाई हेप्ने र के गर्ने, महिला वेदमा 30वटा महिलाहरू त्यो वेदका ऋषिहरू हुन्, ऋषिका 30वटा महिला।
उपनिषद र उपन्यासहरू।
हजुरहरूलाई चाहियो भनेदेखि युट्युब के अरे उसमा गएर वेबसाइटमा खोज्न सक्नुहुन्छ।
उपनिषदको कार्डियो
अनि यस्तो राम्रो राम्रो रहेछ उहाँहरूले त्यो ऋषिहरूले। मैले फेरि ऋग्वेदको पनि हेर्दैछु म के के गर्न सकिन्छ भनेर।
उनको पनि धारणा छ।
त्यसो गर्दाखेरि मैले के देखेँ भन्दै उहाँहरूले बनाएको ऋषिकाहरूले, जो ऋषिकाहरू हुनुहुन्छ उहाँहरूले बनाएको चिन्तन हेर्नुभयो भने जीवन र जगत जोडिएको छ। अघि हाम्रो डाक्टर लामिछानेले भन्नुभएको जस्तो त्यो जीवन र जगत जोड्ने कुराकानी चाहिँ लोग्ने मान्छेले गर्दो रहेछ, गजब लागेको। ऋषिको चिन्तन परलोकसँग टाँसिन्छ, ऋषिकाको चिन्तन जिन्दगी र परलोक दुईटासँग टाँसिन्छ। अचम्मको चिन्तन रहेछ। अब यसरी खोज्न सक्ने किसिमको ढङ्ग भयो भने मलाई लाग्छ तपाईँ हामीले चाहिँ नि योगीजीलाई बडो न्याय पनि गर्न सक्छौँ भनेर भन्ने मैले देख्छु। संस्कृत शिक्षाको वकालतकर्ताको रूपमा अब अर्को किसिमको हिसाबले हेरौँ, विश्वविद्यालय त्यो संस्कृत विश्वविद्यालय बनाउने श्रेय उहाँलाई नै गरे हो। त्यत्रो काम गर्नुभयो, विश्वविद्यालय अहिले बिजोग छ। मैले बिजोगै भने किनभने विश्वविद्यालयको अध्ययन गर्ने मूर्ख मध्येको म पनि हो। अध्ययन गरेर हेर्दै जाँदाखेरि त यस्तो छ, गुरुबाहरू थुप्रै कुराहरू भन्नुहुन्छ तर गर्नुहुन्न, बोल्न जान्ने गर्न नजान्ने अप्ठ्यारो भयो। अब त्यसलाई गर्ने के हो? त्यसलाई चाहिँ त्यो निरन्तरता भने चाहिँ हाम्रा पुर्खाको वसियत जो सम्पत्ति हामीसँग छ त्यो ज्ञानको पक्ष हो कि सिपको पक्ष हो कि साधनाको पक्ष हो कि अनुसन्धानको पक्ष हो कि हर कुरालाई दुबोलाई पूजा गर्ने पुर्खाले कति चिज बुझ्या होला। गाईको गोबरलाई समातेर चाहिँ एकदम पवित्र भनेर भन्ने मान्छेले के थाहा पाएर भने होला? कुशलाई चाहिँ ल भगवान् तपाईँलाई मैले कुश दिएँ भनेर चाहिँ कुशको आसन दिन सक्ने किसिमको मान्छेले के चिन्तन गरे होला? यस्तो किसिमको हिसाबले गहिराउने जुन चिन्तक छन् त्यो चिन्तक त आशा गरेका थिए नि वास्तवमा उहाँले सपना देख्दाखेरि संस्कृत विश्वविद्यालय बनाउँदा, विद्यापीठहरू बनाउँदा, तर त्यो चिन्तन अनुसार हामीले काम गर्न सकेनौँ, भएन। त्यसो हुँदाखेरि यदि सकिन्छ भनेदेखि अब हामीले गर्ने के हो त भनेर भन्दाखेरि संस्कृतलाई सहजै बुझ्न सक्ने बनाउने कसरी हो, त्यो अचम्मको कुरोकानी रहेछ। त्यो भनेको के रहेछ भनेर भन्ने हेर्नु भने एकचोटि भन्नुहोस् नेवारहरूलाई तपाईँको नाउँ के हो भनेर भन्नुहोस्, नेवारहरूले भन्नुहुन्छ मेरो नाउँ फलानु। ए तपाईँको नाउँ त जम्मै संस्कृतबाट रहेछ त। अब तपाईँ हेर्नुहोस् तामाङको नाउँ के हो भने त्यहाँ संस्कृत कसरी खोज्ने हो, थारूको नाउँ कहाँनिर हो त्यहाँ संस्कृत कसरी खोज्ने हो। यो किसिमको प्रक्रियाबाट संस्कृतका कुराहरू बताउने जोड्ने किसिमको प्रक्रिया हुन सक्दो रहेछ। तपाईँले चलाएको रितमा कहाँनिर संस्कृत काम गर्लाछ, कहाँनिर तपाईँले बोलेको कुराकानीमा वा भनेको कुरामा तपाईँको नाममा संस्कृत हुन्छ, यसरी चिन्तन गर्न सकियो भने काम गर्ने रहेछ। आयुर्वेदको सम्बन्धमा योगीजीले बडो वकालत गरिरहनु भएको हो, त्यो बारेमा चाहिँ अब यहाँहरूले याद गर्न सक्नुहुन्छ। अघि डाक्टर लामिछानेले पनि भनिसक्नुभयो, यहाँहरूले बुझ्न सक्नुहुन्छ भने आयुर्वेद त हाम्रो त यस्तो रगत रगतमा टाँसिया रहेछ, हाम्रो मान्छेहरू सबै डाक्टर हो। एकचोटि विचार गरेर हेर्नुहोस् त, केही बिरामी भयो भने फलानु औषधि खान, केही नभए भने उनले के भन्छन् भने फलानु रुखको बोक्रो चाहिँ खान, त्यति भए चाहिँ ठिक्क हुन्छ। कत्रो हिम्मत साथ त्यति पढ्नलाई उसले एमडी गर्नुपर्छ, त्यति भन्नलाई एमडी गर्नुपर्ने मान्छेको तागत हामीसँग नपढेको मान्छेसँग राखिदिने जुन सही हैसियत छ त्यो हैसियत चाहिँ आयुर्वेदसँग छ। अब यो आयुर्वेदको कुराकानीमा योगीजी बारम्बार वकालत गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ जोड्न सक्ने किसिमको सम्भावना मैले चाहिँ देखेको छु। त्यस्तै गोरखनाथको तरिकाबाट चाहिँ हेर्न खोजेँ मैले, के रहेछ त गुरु गोरखनाथले के भने र त्यसपछि हाम्रो योगीजीले के भन्नुभयो र त्यसपछि गएर चाहिँ त्यहाँबाट जोडेर के हुन्छ भन्दाखेरि गुरु गोरखनाथले यो लोक र परलोक जोड्ने किसिमको गजबको चिन्तन चाहिँ ल्याउनु भएको रहेछ। भने हाम्रो मान्छेहरू चाहिँ हेऱ्यो भने गजबको ढङ्ग हुन्छ। म तपाईँहरूलाई त्यो यज्ञ गरिरहँदाखेरि याद गरिरहेँ, कहिले कहाँ जोड्नुहुन्छ, कहिले कहाँ जोड्नुहुन्छ, के गरे यो भन्ठाने मनमा नै, किनभने कहिले जगत जोडिन्छ, कहिले जीवन जोडिन्छ, कहिले ब्रह्म जोडिन्छ। हेर्नु त यो तिनवटा तिनवटा चिज जोड्न जानेको त्यो कला त हाम्रो पुर्खासँग रहेछ।
त्यो चाहिँ गुरु गोरखनाथले त्यो कुरो दिनुभएको छ। अब भनेपछि गुरु गोरखनाथको कुरोसँग जोड्नलाई योगको वकालत गर्नुभयो नरेन्द्रनाथले। अब योगको निम्ति सरकारले योजनै बनायो, 10 क्लास 11 क्लासको किताबमा योग भनेर भन्ने विषयवस्तु नै राख्यो। अब त्यसलाई मुर्दाबाद गरिरहेको छ साथीहरूले। अब त्यसलाई के गर्ने त भनेर भन्दाखेरि एउटा अर्को सम्भावना कुरो, प्रत्येक केटाकेटीले 10 मिनट आँखा चिम्लेर ध्यान गर्ने। आँखा चिम्लेर जे ध्यान गरे पनि हुन्छ, आँखा चिम्लेर नाकको टुप्पो हेरे पनि हुन्छ, भ्रिकुटी माने आँखाको यो दुईवटा भागको बिचमा गएर चाहिँ हेरे पनि हुन्छ, अथवा चाहिँ यो कुनै देउता सम्झे पनि हुन्छ, केही नभए खाली छ मेरो टाउको भने पनि हुन्छ, म अहम ब्रह्मास्मि भने पनि हुन्छ। के चाहिँ भन्न मन लाग्छ आफ्नो कुरोकानी हो, तर यो एउटा अभियान चलाउन सकिन्छ। त्यसो भयो भनेदेखि त्यसले के काम गर्दो रहेछ भने योगीजीले भन्नुभएको र गुरु गोरखनाथले भन्नुभएको कुरासँग हाम्रो योगको परम्परासँग जोड्न सक्ने सम्भावना रहेछ। द्वैत र अद्वैतको बाटोमा गुरु गोरखनाथको गजबको चिन्तन रहेछ। तिमी द्वैत र अद्वैतमा के लडाइँ खेले हो भनेर भन्नुहुँदो रहेछ गोरखनाथले। त्यो लडाइँ लड्नु पर्दैन, जाने ठाउँ गन्तव्य एउटै हो, खालि बाटो मात्रै फरक हो। कति सजिलै रहेछ हेर्नुहोस् त। अब हामी चाहिँ यहाँ के भन्छौँ, देउता एउटा छ कि दुईवटा छ कि तिनवटा छ कि बहु छ कि के हो, तिम्रा देउता कतिवटा हो भनेर चाहिँ कुराकानी गर्छौँ। अब यहाँ गोरखनाथले के भनिदिनु भएको रहेछ भने होइन त्यसरी होइन है, बाटो फरक फरक भए पनि गन्तव्य एउटै हो, त्यसैले गर्दाखेरि त्यसमा चिन्तै नगर भनेर भन्दै गुरु गोरखनाथले भन्नुभएको रहेछ। त्यो किसिमको कुराहरू चाहिँ मैले देखेँ। अर्को मन्दिरहरूलाई संस्कृतिको हब बनाउने त्यो गजबको कुराकानी रहेछ। यो चिन्तन त गुरु गोरखनाथको चिन्तनमा पनि रहेछ त। अहिले हाम्रा मन्दिर भनेर भने देउतालाई ढोग्ने मात्रै ठाउँ भयो, त्यहाँबाट के गर्ने हो? त्यसले चाहिँ नि के गर्नुपर्ने, संस्कृतिको जगेर्ना गर्नुपर्ने हो कि होइन? पालिका पालिकामा भएका हाम्रा सांस्कृतिक धरोहर, चाहे किराँतको होला, चाहे शेर्पाको होला, चाहे थारूको होला, चाहे मगरको होला, चाहे चाहिँ यादवको होला, वा चाहिँ जोसुकैको होस्, वा बाहुन छेत्रीको होला, दलितको होला, त्यस्ता कुराहरू चाहिँ सङ्कलन गरेर त्यो मन्दिरलाई सांस्कृतिक हब बनाउन सक्ने किसिमको कुरोकानी उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। त्यो चिन्तन गर्न सक्ने सम्भावना छ। अन्तमा मैले चाहिँ कसरी देखेँ भनेर भन्दै अब गर्ने के त साँच्चै भनेर भन्दैछ वेद, पुराण, उपनिषद, स्मृति यस्ता यी लामा ग्रन्थहरूको बिचमा एक अर्कोमा तालमेल कहाँनिर हुँदो रहेछ, बिछोडको बिन्दु कहाँ हुँदो रहेछ र फरक कुराकानी कहाँ हुँदो रहेछ भनेर भन्ने किसिमको कुराहरूको खोजी गर्नु पर्यो। जो खोजीको निम्ति संस्कृतज्ञहरू बडो काम लाग्ने मान्छेहरू हुन सक्छन्, तर उपयोग गर्न जानिएन। मैले चाहिँ पीडाबोध गरेँ डाक्टर साहब, तपाईँ कसरी भन्नुहुन्छ थाहा छैन, त्यो पीडाबोध मलाई छ। त्यसैले यो उपायमा चाहिँ लाग्न सक्यौँ भने योगीजीले भन्नुभएको कुरो पनि जोड्न सकिन्छ। अर्को मैले के भने मन्दिरलाई र गुम्बालाई वा चाहिँ हाम्रा जति पनि तीर्थस्थलहरू हुन्छन् तिनलाई चाहिँ सांस्कृतिक हबको रूपमा, संस्कृति प्रचार प्रसारको रूपमा काम गर्न सक्ने किसिमको बनाउन सकियो भने त्यसले काम गर्दो रहेछ। तपाईँहरूले हेर्नुभयो भने रमाइलो देखिन्छ। गुम्बा बसिरहेछ नजिकै, तर गुम्बाको नजिकै गुम्बाको शिक्षा दिने मान्छे चाहिँ हुँदो रहेछ। गुम्बामा आएको मान्छेलाई पढाउँदो रहेछ, सक्यो। मन्दिर नजिकै छ, घन्टी बजाउन मिल्दो रहेछ, तर त्यहाँ गएर चाहिँ के हो यो भनेर भनेर कसैले सोध्यो भने जवाब दिने मान्छे हुँदो रहेछ। अब त्यसको निम्ति के गर्ने भनेर भन्ने किसिमको उपाय चाहिँ त्यो पुरोहितहरूलाई होला अथवा चाहिँ अरू अरूहरूलाई होला, कर्मकाण्डीहरूलाई होला, उहाँहरूलाई दीक्षित बनाउने, शिक्षित बनाउने तौर तरिकाहरू हामीले खोज्नुपर्ने अवस्था हुँदो रहेछ। त्यस्तै संस्कृत शिक्षा सबैको बनाउनको निम्ति चाहिँ नि संस्कृतमा के छ भनेर भनेर चाहिँ खोज्ने किसिमको परम्परा बनाइदियो भने त्यसले चाहिँ सजिलै मान्छेलाई रहर बनाउँछ। किनभने पढेर रहर बन्ने भने एउटा कुराकानी हो। मैले पढिनँ, मैले पढेँ भनेको स्कुलमा पढे हो अलिकति, तर अब त्यो स्कुलमा पनि 2 वर्ष जति, 2-3 वर्ष पढियो होला। त्यो 2-3 वर्ष पढ्या भरले उही रामा रामा प्रथमा भनेर भन्ने मात्रै छैन, अब त्योभन्दा बढ्ताको बुद्धि छैन, तर रहर छ। अब रहर भएको मान्छेलाई चाहिँ के भने ए तिम्रा किताबमा यो छ भनेर भनेर भनिदिएदेखि त त्यो किताब के रहेछ भनेर खोज्ने त रहर हुन्छ नि। त्यो किताब नेपालीमा छ कि संस्कृतमा छ कि हिन्दीमा छ कि अथवा अर्को अङ्ग्रेजीमा छ कि कुनै भाषामा छ भनेर खोज्न सकिने सम्भावना हुन्छ। मलाई लाग्छ त्यो उपाय चाहिँ गर्न सकिन्छ भनेर भन्ने मैले देख्छु। संस्कृत विश्वविद्यालयलाई यो स्थापनाकालको उद्देश्यसँग जोड्नु पर्यो भनेर भने मैले। स्थापनाकालमा योगीजीले के उल्लेख गर्नुभएको रहेछ, त्यो बेलामा उहाँको योगदान के रहेछ भनेदेखि संस्कृत विश्वविद्यालयले जनतालाई सिकाउनुपर्छ भनेर भन्ने किसिमको पनि रहेछ, शास्त्रको उन्नति गर्नुपर्छ भन्ने पनि रहेछ, संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने पनि रहेछ। जम्मा चारवटा उद्देश्य राखेको रहेछ, चारवटा भित्र जम्मै समेटिएको रहेछ। तर हामीले गऱ्यौँ र होइन डाक्टर साहब? छैन नि, अन्याय गरिसकेछौँ। योगीजीलाई अन्याय गर्ने हामी संस्कृतज्ञ नै भएछौँ। अब बडो गाह्रो भयो। त्यसैले मलाई लाग्छ त्यो कुरोकानीलाई समातेर ऋषिकेश भाइले चाहिँ उपाय गर्न सक्नुभयो भने त्यसले अर्को परिच्छेद देख्न सकिन्छ भनेर भन्ने देखेँ मैले। आफ्नै संस्कृति र ज्ञानको अनुसन्धान गर्दा, किनभने अब अहिले हाम्रो निम्ति चाहिँ के भयो भने अहिले ऋषिकेश भाइले भन्नुभएको जस्तो आफ्नै कुराकानी किन गरे हो भनेर भने थाहा छैन। जस्तो मैले हजुरहरूले चाहिँ याद गर्नुभयो, अग्नि पूजा भनेर चाहिँ अग्नि स्थापना गर्नु किन गर्नुभयो, के भन्नुहुन्छ? पुर्खाले गरे त्यसरी गरे हो र भने पुर्खाले ऋग्वेदमा सबभन्दा पहिले अग्नि भनेर भने अग्नि भने क्या हो भनेर भन्यो भने त्यो अग्नि भने अन्न हो भने। ए बाबा अन्न भने के गरी भने भनेर भने फेरि अर्को रमाइलो रहेछ। अन्न देऊ अन्न देऊ भनेको छैन, अग्नि देऊ भनेको छैन, के भने यो भनेर हेऱ्यो भने अन्न भनेको के हो भनेर भन्दै अग्नि भनेको पानीमा पनि हुन्छ, पानीमा अग्नि हुन्छ भन्ने चिन्तन त्यो बेलाका मान्छेहरूलाई रहेछ। अब पानीमा अग्नि हुन्छ भनेर भनेपछि त अब एकचोटि विचार गरौँ न, बिजुली विद्युत जल विद्युत भने त्यही बुद्धि होइन र। पुर्खाले त हावामा बिजुली हुन्छ भनेर भन्छ, हावामा पनि तिमी छौ, तिमी अन्न छौ भनेर भन्यो। हावाबाट बिजुली निकाल्ने कुराकानी गर्नु मिल्दैन। हुँदाहुँदै पुर्खाले त त्यो लाइटिङ हुन्छ नि, बिजुली चम्किने, बिजुली चम्किने पनि छ भने, किनभने त्यो चाहिँ द्युलोकको तागत भनेर भनेको त्यही हो भनेर। त्यसपछि त्यहाँको तागतलाई कसरी उपयोग गर्ने, यस्तो किसिमको कुराहरूमा शोध अनुसन्धान गर्न सकियो भने त्यसले के गर्दो रहेछ भने ज्ञान पक्ष र शीत पक्ष सबै जोडेर लान सक्ने रहेछ। त्यसपछि अर्कोलाई चाहिँ सरकारलाई प्रकृति रञ्जनमा त अघि नै मैले यहाँसँग भनिसकेँ, लेखक कला आदि इत्यादिको कुराकानी भनिसकेँ, अब योग साधनाको पनि कुराकानी यहाँहरूसँग भनिसकेँ। र अन्तमा मलाई के लाग्छ भन्दाखेरि मैले अनुभव गर्दाखेरि योगीजीले भन्नुभएको कुरा र मैले चाहिँ ऋषिकेश भाइलाई भने पनि थिएँ, त्यहाँका दलितहरूले बनाएको त्यो सल्यानको दलितहरूले बनाएको चिज तपाईँले हेर्नुभयो भने ओ बाबा भन्नुपर्छ। अब तिनका के चिन्तन छ भनेर खोज्नुभयो भने तपाईँ अचम्म पर्नुहुन्छ। जल, जमिन र पानी, ए जल जमिन र पृथ्वी, के भन्यो, जल जमिन र हावा, तिनटा, जल जमिन र हावा तिनटाको संयोगबाट पुरा सामग्री बन्छ भनेर भन्ने चिन्तन चाहिँ नि दलितहरूसँग हुँदो रहेछ। त्यो चिन्तन कहाँ रहेछ भनेर हेर्नुभयो भने सामवेदमा अलिकति, ऋग्वेदमा अलिकति, यजुर्वेदमा अलिकति, अथर्ववेदमा अलिकति। पढ्नै नपाउने मान्छेलाई ती चार चारवटा वेदमा भएका कुरा के गरी थाहा पायो होला? यो अचम्मको कुरो रहेछ। यस्तो कुरो खोजेर हाम्रा पुर्खाको तागतलाई अगाडि ल्याउन सक्यौँ भने बेची खाने वस्तु पनि हुन्छ, गरी खाने कुराकानी पनि बन्छ, ज्ञानको हिसाबमा पनि हामी सबैलाई अगाडि लाउन सक्छौँ। किन त्यसो भनिँदो रहेछ भनेर भने अघि डाक्टर लामिछानेले भन्नुभएको जस्तो किन त्यसो भन्दा रहेछौँ भने पश्चिमाहरूले दर्शन खोज्यो भने प्लेटो र अरिस्टोटल बुझ्दा रहेछन्, हामीले दर्शन खोज्यौँ भने ऋग्वेद खोज्दो रहेछ। हाम्रो त कहाँ रहेछ कहाँ रहेछ, अथाह दूरीमा रहेछ। त्यो दूरीलाई चाहिँ यदि सोध्न सकियो भने मलाई लाग्छ योगी नरहरिनाथजीले जो चिन्तन बोक्नुभयो, जो चिन्तन गुरु गोरखनाथले बुझ्नुभयो, जो चिन्तनको निम्ति युवाहरू लाग्नु भएको छ, त्यो कुरोकानी अगाडि बढ्न सक्छ भन्ने मलाई विश्वास छ। अवसर दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।